नमस्कार, युट्युब च्यानल मार्फत भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा आभार प्रकट गर्दछु। यति बेला हामी भक्तपुर नगरीमा छौँ। भक्तपुर भनेको भक्तहरूको नगरी, सिटी अफ डिभोटिज। आज हामी भक्तपुर नगरी भ्रमण गर्ने अभिलाषाका साथ हामी साथीहरू जम्का भेट भएका छौँ। भक्तपुरको बारेमा हामी यसका रहस्य, यसका तथ्यहरू, यसका ज्ञानहरू के के छन् त भनेर हामी उजागर गर्ने क्रममा हामी साथीहरू भेला भएका छौँ। आज हामी भक्तपुर नगरमा रहेका ऐतिहासिक नगरीहरूको बारेमा सूक्ष्म अवलोकन गर्नेछौँ। यसका बारेमा हामी जानकारी ज्ञान लिनेछौँ। खास गरी नेपाल सरकारले मनाउँदै गरेको भिजिट नेपाल 2020 लाई मध्यनजर गर्दै हामी युवाहरू देशको ऐतिहासिक नगरीहरू भ्रमण गर्नुपर्छ, देशका ऐतिहासिक नगरीहरूको बारेमा प्रचार प्रसार गर्नुपर्छ, अरू युवाहरूलाई आह्वान गर्नुपर्छ भन्ने उद्देश्यका साथ, मूल नाराका साथ यति बेला हामी सम्पूर्ण भ्रमण टोली ऐतिहासिक नगरी भक्तपुर नगरीमा उपस्थित भएका छौँ। यसका बारेमा आज हामी विशेष गरी यसका ऐतिहासिक पक्षहरूको बारेमा उजागर गर्नेछौँ। यस भ्रमणलाई खास गरी हामीलाई सहायता गर्नुहुनेछ हाम्रा यस गाइड सुभाष मल्लज्यू।
नमस्ते, मेरो नाम चाहिँ सुभाष मल्ल हो। म चाहिँ यो ग्रुपको चाहिँ टुर गाइड हो। मैले चाहिँ विगत 5 वर्ष अगाडिदेखि चाहिँ पर्यटन क्षेत्रमा यो हाम्रो ऐतिहासिक नगर बचाउनको लागि चाहिँ नेपालीहरूलाई र विदेशीहरूलाई चाहिँ म टुर गाइडको काम चाहिँ पार्ट टाइम चाहिँ गर्ने गर्छु। तपाईँहरूले कसैलाई चाहिँ भक्तपुरको ऐतिहासिक नगर घुम्नु मन छ भने हामीले मेरो फेसबुक पेज funnytours.comमा पनि त्यसको एडमा सुभाष मल्लमा मेरो पेजमा गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, म स्वस्तिका दुलाल। र अहिले चाहिँ हामी चाहिँ एउटा भक्तपुर क्षेत्रको चाहिँ पर्यटन नगरी, यो भक्तपुर क्षेत्रलाई चाहिँ पर्यटन नगरीको रूपमा चाहिँ सरकारले शुद्ध अहिले 2020 लाई नेपाल पर्यटन वर्षको रूपमा घोषणा गरेको हुनाले हामी अहिले देश विदेशमा बढ्दै गइरहेको यो विकृतिलाई चाहिँ एउटा सकारात्मक बाटोमा जानको लागि हामी जस्ता युवाहरूको चाहिँ सकारात्मक सन्देश फैलाउनको लागि चाहिँ आज हामी यो भक्तपुर क्षेत्रको भ्रमणको लागि आइरहेका छौँ। तपाईँहरूलाई यो च्यानल मनपर्छ भने हेर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।
लाइक गर्न नभुल्नुहोला।
त्यसै गरी यस कार्यक्रमका प्रस्तावक हुनुहुन्छ गङ्गा भेटवालज्यू, उहाँलाई विशेष आभार प्रकट गर्नै पर्छ। आज हामी खुसी छौँ, हामी ठुलो अभिभारका साथ हामी जम्मा भएका छौँ। यस च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरू यस विशेष आह्वान गर्न चाहन्छु, यस च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सक्नुहुन्छ भने सेयर गरिदिनु होला। हाम्रो सन्देश, हाम्रो भिडियो धेरैभन्दा धेरै जनसमक्ष पुगोस् भन्ने आशा गर्दछौँ। अब हामी भक्तपुर नगरीमा प्रवेश गर्दैछौँ।
हामी चाहिँ यो भक्तपुर नगरीको यो प्रथम प्रवेशद्वारभित्र प्रवेश गरिसकेछौँ। हाम्रो यात्रालाई चाहिँ निरन्तरता दिँदैछौँ।
भक्तपुर नगरी।
हेलो, नमस्ते। हामी चाहिँ यो भक्तपुरको दोस्रो अलि ठुलो पोखरी नगरी ऐतिहासिक पोखरी, यसलाई चाहिँ नेवारी भाषाबाट नपुखु भनिन्छ। अब हामी हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। अब यसपछि हामी दरबार स्क्वायरतिर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ।
हामी चाहिँ अब भक्तपुरको यो दरबार क्षेत्र, भक्तपुरको धेरै ऐतिहासिक नगरी दरबार क्षेत्र, दरबार एरियाभित्र यो दोस्रो प्रवेशद्वारबाट भित्र प्रवेश गरिसकेछौँ। अब यहाँदेखि हामी चाहिँ हाम्रो यात्रालाई निरन्तरता दिँदै यो दरबार क्षेत्रभित्र हामी आइपुगेछौँ। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ जारी छ। अहिले देख्दै हुनुहुन्छ हामी दरबार नगरीभित्र रहेको यो चाहिँ द्वारिकाको मन्दिर हो। यहाँ अर्को त्यस्तै सेम हेर्दाखेरि उस्तै लाग्ने, तर तिनवटा, तर त्यो विभिन्न देवी देवताको मन्दिर हो। त्यसको बारेमा पनि अहिले हामी हाम्रो यो यात्रामा तपाईँहरूलाई भन्नेछौँ।
यो छाला माथि राख्नु कि दिपक छुट्यो है, छुट्यो।
जुन चाहिँ यो मन्दिर हाम्रो दरबार क्षेत्रमा रहेको यो मन्दिर उस्तै देखिने मन्दिर दुईटा छ यहाँ। यो चाहिँ काशी मन्दिर हो, अनि यसको अगाडि रहेको जुन त्यस्तै देखिने चाहिँ केदारनाथको मन्दिर हो। तपाईँहरूलाई अहिले चाहिँ थाहा पाउनुभयो होला, कोही कोही मान्छे झुकिन्छन्। देखिरहेछौँ भक्तपुर दरबार क्षेत्रभित्र रहेको यो चाहिँ भक्तपुरकै ठुलो सङ्ग्रहालय, राष्ट्रिय कला सङ्ग्रहालय। अनि जुन चाहिँ त्यसैसँग नजिक रहेको तपाईँले जुन चाहिँ सेतो भवन देख्दै हुनुहुन्छ त्यो चाहिँ सेतो दरबार। यो चाहिँ पहिला रातो दरबार थियो मल्लकालीन पालामा, पछि त्यो दरबार भत्किएपछि शाहवंश यसलाई सङ्ग्रहालयको रूपमा पछि चाहिँ सङ्ग्रहालय बनाइएको हो। भएको छ। यो चाहिँ वत्सला मन्दिर हो। अनि यसको अगाडिको जुन चाहिँ ठुलो घन्टी, हामी त्यसलाई चाहिँ नेवारी भाषाबाट चाहिँ तगोगाङ, यो चाहिँ यहाँ दिनमा दुईचोटि बजाइने गरिन्छ। किनभने पहिला पहिला मान्छेहरू धेरै हाम्रो बाबाजीको बाजे बराजुको पालमा घडी हुन्थेन, त्यही भएर चाहिँ बिहान भयो साँझ भयो भन्ने सङ्केत दिनुको लागि यो चाहिँ बेल बजाइन्छ।
बस्नु न त्यहाँ बस्नु न, दिपकको साथी बस्नु बस्नु।
तपाईँले देख्दै हुनुहुन्छ यो हामी चाहिँ तलेजु मन्दिरको भित्र चाहिँ प्रवेश गरिसकेका छौँ। हाम्रो यात्रा चाहिँ अझै निरन्तर निरन्तर जारी नै छ। जुन चाहिँ यो बाहिर ढोका बाहिर दुईटा शालिग चाहिँ देखिरहनु भएको छ, हामी यसलाई चाहिँ द्वारपाल देवपाला, नेवारी भाषाबाट देवपाला पनि भनिन्छ। प्रत्येक दसैँमा चाहिँ यो दुईटा जुन चाहिँ यसलाई द्वारपाल पनि भन्ने गरिन्छ। यो दुईटा चाहिँ जुन चाहिँ दियो यो हातमा बोकिया छ त्यो चाहिँ बत्ती बाल्नको लागि चाहिँ बोकिया भएर यसलाई चाहिँ देवपाला भन्ने गरिएको हो। देवपाला भनेको त्यो देउताको रक्षक। हामी चाहिँ यो हाम्रो यात्रा गर्ने क्रममा तलेजुको मन्दिरभित्र पुगेका छौँ। अनि यो चाहिँ जुन चाहिँ यो पोखरी देख्दै हुनुहुन्छ, नाग यहाँ वरिपरि नागै नाग छ। यहाँ चाहिँ पहिला नाग बस्दथ्यो, नागको राजा बस्दथ्यो भन्ने चाहिँ धारणा पनि छ। त्यही भएर चाहिँ यहाँ नाग, यो तपाईँले सुनले गरेको नाग देख्न सक्नुहुन्छ। यो चाहिँ नागको राजा हो, त्यसकारण चाहिँ नाग पोखरी हो। चाहिँ हामी चाहिँ यो भक्तपुरको धेरै नै प्रचलित चाहिँ सिद्ध पोखरीमा हामी भित्र प्रवेश गर्न जाँदैछौँ। ल आउनुहोस्। हामी चाहिँ भक्तपुरको यो मल्लकालीन ऐतिहासिक भक्तपुर नगरको ऐतिहासिक यो मल्लकालीन सिद्ध पोखरीभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। यसको विषयमा चाहिँ यो चाहिँ भक्तपुरको एकदमै चलेको, पहिला यो पोखरी निर्माण हुनुभन्दा यस्तो थिएन, यहाँ झ्याङै झ्याङ झारै झार थियो। अनि यो चाहिँ यहाँ दिउँसो भित्र पस्नलाई पनि एकदम मान्छेहरू डराउँथ्यो। अहिले निर्माण भइसकेपछि अहिले चाहिँ हामीले चाहिँ उता घुम्न आउनेहरू, पर्यटकहरू अनि यात्रीहरू चाहिँ आगन्तुकहरू चाहिँ धेरै आउन थालेका छन्। अनि यसको विषयमा एउटा सानो बाउबाजेहरूले किंवदन्ती कथा त्यो चाहिँ भएकै सत्य तथ्य घटना हो, मैले पनि सुनेको मात्रै हो। पहिला चाहिँ यहाँ यो पोखरीमा आउनुभन्दा नाग जस्तै एउटा नाग बस्थ्यो अरे। त्यही भएर चाहिँ त्यो चाहिँ बिहान बिहान यहाँ मुख धुन आउनेहरूलाई चाहिँ कसैलाई सुनको सिक्री, कसैलाई सुन के के देखाएर चाहिँ अनि त्यो तान्यो भने चाहिँ नागले तानेर लिन्छ भनेर चाहिँ किंवदन्ती छन्। त्यस बेलादेखि चाहिँ यो नाग हटाउन यहाँ विशेष पूजाआजा गरेर चाहिँ यसलाई साफ गरेपछि बल्ल यता नागले आफ्नो ठाउँ छोडेर चाहिँ अन्त गएको भन्ने किंवदन्ती छ।
भनिन्छ। यसमा 8वटा झ्याल भएकोले यसलाई चाहिँ च्यापा मतलब 8वटा होइन नेवारी भाषाबाट, त्यसैले यो मन्दिरको नाम स्यासी मण्डप राखिएको हो। इन्द्र मल्लको पहिलाको दरबार हो। यसलाई चाहिँ 55 झ्याले दरबार भनिन्छ होइन, 55 झ्याले दरबार हो। हरेक चाहिँ टोलमा चाहिँ देख्न सक्नुहुन्छ, तर दरबार एरिया भएकोले सबभन्दा ठुलो दरबार क्षेत्रको सबभन्दा ठुलो पार्टी चाहिँ यहाँ छ। तपाईँहरूले देख्दै हुनुहुन्छ यो फर्सीको आकार भएकोले नेवारी भाषाबाट फर्सी देव, फर्सीको मन्दिर भन्छौँ, तर यो चाहिँ सिल्लु महादेवको शिव भगवान शिवको मन्दिर हो। यो फर्सीको जस्तो आकार भएकोले मात्र हामीले यसलाई फर्सी देव पनि भन्ने गर्छौँ।
Memory of that time, okay?
सबैजना उठेर अगाडि आउनु।
हुँदै गरेको जुन चाहिँ मन्दिर देख्नु भएको छ, यो भुइँचालोले गर्दा भत्किएको हो। पाँचले मन्दिर चाहिँ त्यति साह्रो चाहिँ भुइँचालो गएन, हाम्रो ठुलो भूकम्पले गर्दा चाहिँ भैरवनाथको मन्दिर चाहिँ भत्किएर अहिले जीर्णोद्धार अवस्थामा छ। यो चाहिँ भैरवनाथको मन्दिर हो। अब हामी हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। हामी चाहिँ अहिले अब यताबाट चाहिँ हामी दत्तात्रेय हाम्रो यात्रालाई चाहिँ दत्तात्रेय स्क्वायरतर्फ चाहिँ यात्रालाई अगाडि बढाउनेछौँ।
भक्तपुर ऐतिहासिक नगरीको सबैभन्दा ठुलो पाँचतले मन्दिर हो। हामीलाई यो मन्दिरलाई चाहिँ नेवारी भाषाबाट गाँथा पोलो। यो मन्दिरभित्र चाहिँ हामी चाहिँ जुन चाहिँ भगवानको देवीको मन्दिर छ, यसमा चाहिँ सिद्धि लक्ष्मीको मन्दिर छ। यो पाँचतले मन्दिरभित्र चाहिँ जति माथि तपाईँहरू पाँच तला देख्न सक्नुहुन्छ, त्यति नै तल मुनि पनि जान मिल्छ।
उभिनुपर्छ। हामीले
माथि अनि हामी चाहिँ
यो चाहिँ मुभमेन्ट कहिले यो साइडबाट कहिले यो साइडबाट
उठाउँदै जानु
माइक।
उभिने मात्रै हो नि त भाइ, उभिने मात्रै होइन, हामीलाई यसो
हामी तपाईँहरू त्यति
आफैले किनिदिनु त आफ्नो लागि छुट्टै किन किन्नु होइन कसो किन नपाउनु हाम्रो दाइलाई नै छ बाबु।
जुन चाहिँ हामीले यो यासी टोल हो, यो यासी गणेश पनि भनिन्छ, हामीले यसो अशोक विनायक पनि भन्छौँ। यो पहिला यो मन्दिर, यो गणेशको मन्दिर यता चाहिँ पहिला थिएन, यता चाहिँ एउटा ढुङ्गा मात्रै थियो, मूर्ति चाहिँ थियो, अनि चाहिँ मन्दिर चाहिँ थिएन। अनि हामीले चाहिँ किंवदन्ती बाजे बराजुहरूको भनाइअनुसार चाहिँ यहाँ चाहिँ काठमाडौँको मरु गणेश चाहिँ यता घुम्न आउँदाखेरि थकाइ लाएर यता विसर्जन गर्नुभएकोले अनि यहीँ मन्दिर बनाइदिएको, यताको बासिन्दाहरूले सबैले मिलेर यताको पुर्खाहरूले चाहिँ मन्दिर बनाइदिएको भन्ने चाहिँ हाम्रो पुर्खाको चाहिँ भनाइ छ। यो सत्य तथ्य पनि हो। अनि त्यसै गरी काठमाडौँमा तपाईँ अहिले पनि हेर्न जान सक्नुहुन्छ, त्यहाँ सिर्फ मन्दिर मात्र छ, त्यहाँ चाहिँ त्यही देउता चाहिँ छैन। त्यही भएर यसको नाम चाहिँ अब मरु गणेश पनि भन्छ। यो चाहिँ खालासी टोल हो, जुन चाहिँ अब हामी यात्रा गर्दा गर्दै खालासी टोलमा आइपुगेका छौँ हाम्रो टोली। अनि चाहिँ यो अगाडिको पोखरी जुन चाहिँ तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ नाग पोखरी हो। भक्तपुरमा चाहिँ जम्मा दुईवटा नाग पोखरी छन्, एउटा खालासीमा, एउटा चतुर्मुख मन्दिरभित्र। यो ऐतिहासिक किसिमले देखेको यो चाहिँ कुमारीको देउसे, नेवारी भाषाबाट कुमारी देउसे, वर्षको एकचोटि यो चाहिँ कुमारीको बस्ने, कुमारी देवीको बस्ने गृह निवास, वर्षको एकचोटि चाहिँ यो ढोका खोल्ने गरिन्छ। कुमारीको देउसे अथवा छे भनेको चाहिँ घर हो, कुमारी देवीको चाहिँ निवास हो यो चाहिँ। ऐतिहासिक क्षेत्रमध्येमा दत्तात्रेयको क्षेत्र पनि एउटा छ, जुन चाहिँ वर्ल्ड हेरिटेजमा पनि पर्दछ। भक्तपुरमा एकै ठाउँमा मात्र यस्तो मन्दिर छ, दत्तात्रेयको मन्दिर, जुन चाहिँ चीन उपत्यका, काठमाडौँ, पाटन र हाम्रो भक्तपुर, काठमाडौँ ललितपुरमा पनि छैन। यो मन्दिरलाई त्रिमूर्ति पनि भनिन्छ, किनभने ब्रह्मा, विष्णु र महेश्वर तिनवटा भगवानको एउटै स्वरूप भएकोले हामीलाई यसलाई त्रिमूर्ति पनि भनिन्छ। अनि यो मन्दिर चाहिँ तपाईँको एउटै रुखको, पहिला चाहिँ एउटा यो चौतारी जस्तै पिपलको बरको रुख चाहिँ तपाईँहरूलाई थाहा नै छ, त्यस्तो रुख एउटै रुखमा बनेकोले यो चाहिँ पगोडा शैलीमा बनेको छ। अनि जुन चाहिँ यो मन्दिरको पछाडि तपाईँ अर्को मन्दिरको एउटा गजुर देख्दै हुनुहुन्छ, त्यो पुजारीहरूको मठ थियो अरे, मठ थियो। अहिले चाहिँ त्यो मन्दिर चाहिँ खाली छ, म्युजियमको रूपमा अवस्थित छ। हामी चाहिँ यो दत्तात्रेयको हाम्रो यात्राको क्रममा दत्तात्रेय मन्दिरको दर्शन गरिसकेपछि हामी मयूर झ्याल अवलोकनको लागि यहाँ आइसकेका छौँ र मयूर झ्यालको अवलोकन पनि गरिसकेका छौँ। अब हाम्रो आजको चाहिँ अवलोकन गरेर तपाईँहरूलाई जानकारी दिने नै छौँ। अहिलेको लागि चाहिँ हाम्रो यो यात्रा चाहिँ यहीँ समाप्त गर्छौँ। हवस् त, नमस्ते।
भक्तपुर नगरी भ्रमण पश्चात पुनः हामी ख्वापा गार्डन रेस्टुरेन्टमा फर्किसकेका छौँ। विभिन्न स्थानको अवलोकन पश्चात यति बेला हामी साथीहरू सबैजना भ्रमण टोली हामीसँग हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया हामी लिन्छौँ, उहाँहरूलाई कस्तो लाग्यो? सर्वप्रथम विश्व, कस्तो रह्यो आजको अनुभव?
समग्रमा दिनभरि घुम्यौँ, राम्रै भयो। ऐतिहासिक नगरी ठाउँ ठाउँ अवलोकन गऱ्यौँ। पुरातात्विक सहर थप अब कुनै भूकम्पले गर्दा चाहिँ निर्माणकै चरणमा छ। पुनर्निर्माणको काम कम्प्लिट भइसकेपछि अझ राम्रो हुने आशा गरौँ।
त्यसै गरी हामी प्रतिक्रियाको क्रममा छौँ। हामी प्रतिक्रिया लिन्छौँ गङ्गा भेटवाल ज्यूसँग। उहाँलाई आजको भ्रमण कस्तो लाग्यो, उहाँले आफ्नो कृपया प्रतिक्रिया।
दिनभरि भक्तपुर नगरी घुम्ने मौका पाइयो, आनन्द लाग्यो, खुसी लाग्यो। धेरै ठाउँहरू घुम्ने मौका पाइयो। दर्शकहरू, तपाईँहरू जो यो च्यानल हेरिरहनु भएको छ, तपाईँहरूले पनि यो भक्तपुर नगरी घुम्नुभयो भने एकदम आनन्द लिनुहुनेछ। मेरो लागि चाहिँ यो यात्रा फलदायी रह्यो।
पक्कै पनि हामी यस्ता ऐतिहासिक स्थानहरूमा भ्रमण गर्नुपर्छ। आफ्नो देशको बारेमा हामीले ज्ञान राख्नुपर्छ र साथसाथै यसको बारेमा प्रचार प्रसार गर्नुपर्छ। यसै क्रममा हामी प्रतिक्रिया लिन चाहन्छौँ स्वस्तिकाज्यूसँग। स्वस्तिकाज्यू, आजको भ्रमण हजुरलाई कस्तो लाग्यो, कृपया प्लिज।
ऐतिहासिक सहर।
यो कुरो वास्तवमा सबैजनाले एकचोटि घुम्नै पर्ने यो ऐतिहासिक पुरातात्विक सहर, यो घुम्दा आज एकदमै आनन्द महसुस भइरहेको छ। सायद साथीहरूलाई पनि त्यही अनुभव भयो होला भन्ने अपेक्षा गरेको छु। तपाईँहरूले पनि एकचोटि यो चाहिँ ऐतिहासिक नगरलाई एकचोटि घुमिदिनु होला, हेरिदिनु होला।
हामीले आजको कार्यक्रममा विशेष त यस कार्यक्रमका डिजाइनर प्रस्तावक गङ्गा भेटवालज्यूलाई विशेष आभार प्रकट गर्नै पर्छ। त्यसै गरी हाम्रा क्यामराम्यानलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। र साथसाथै हामी आजको भ्रमणलाई थप विशेष महत्त्वपूर्ण ज्ञानवर्धक बनाउनको लागि मद्दत गर्नुहुने हाम्रा आजका गाइड सुभाष मल्लज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। साथै हामी यति बेला प्रतिक्रियाकै क्रममा छौँ। सृजना विष्टबाट हामी आजको दिनको समीक्षा कस्तो रह्यो उहाँबाट। सृजना विष्ट।
सबैलाई नमस्कार। आजको भ्रमण एकदम अर्थपूर्ण रूपमा रह्यो। यो ऐतिहासिक नगरी भक्तपुरको बारेको भ्रमण गर्ने क्रममा यहाँको सांस्कृतिक तथा पुरातात्विक महत्त्वको कुराहरू थाहा पाइयो र हाम्रो के भन्छ आउँदै गरेको भ्रमण के यो नेपाल भ्रमण 2020 लाई चाहिँ चरितार्थ पार्नको लागि पहिला देश अनि विदेश भन्ने जुन भनाइ छ त्यसलाई चरितार्थ पार्नको लागि हामी सबैले एकचोटि चाहिँ यो नगरी र नेपाललाई माया गरेर घुमौँ भन्न चाहन्छु।
ल फेरि गरौँ।
धन्यवाद।
त्यसै गरी हामी प्रतिक्रियाको क्रममै छौँ। हाम्रो साथीबाट हाम्रो प्रतिक्रिया जाओस्।
हेलो, मेरो नाम सुनिता कुँवर। आजको हाम्रो यो भक्तपुरी नगरी घुमिसकेपछि चाहिँ म के भन्छु भने हजुरहरूलाई, मैले घुमिसकेँ, हजुरहरूले एकचोटि घुम्नै पर्छ। आफै घुमेर कसरी हामी चाहिँ पुरातात्विकमा भरिपूर्ण छौँ भन्ने कुरा चाहिँ हजुरले एकचोटि हेर्नुहोस्। पहिला नेपाल घुमौँ अनि विदेश जाउँला। हस्, धन्यवाद।
समीक्षा पश्चात यस कार्यक्रमका प्रस्तावक गङ्गा भेटवालज्यूलाई हामीले विशेष आभार प्रकट गर्नैपर्छ। साथै यस क्यामराम्यान प्रति हामी आभारी छौँ। त्यसै गरी टुर गाइड सुभाष मल्लज्यूलाई हामीले विशेष आभार प्रकट गर्नैपर्छ।
यहाँ आइहाल्नु।
अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो ऐतिहासिक सम्पदालाई यसको मौलिकतामा यसको संरक्षण गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ, आधुनिकतावादबाट यसलाई जोगाउनुपर्छ। यो चुनौती हाम्रो पुस्तालाई छ। भक्तपुरको बारेमा प्रचार प्रसार अझ व्यापक हुन जरुरी छ। देशव्यापी रूपमा सबै युवा पुस्ताहरू भक्तपुर आउनुहोस्, यसको महत्त्वपूर्ण पक्षको बारेमा जानकारी लिनुहोस्, भ्रमण गर्नुहोस्, ज्ञान लिनुहोस्। यही भन्दै आजको कार्यक्रम यहीँ विसर्जन गर्छु। हस्त, धन्यवाद।